ओके, अब हामी आजको लेक्चरमा चाहिँ केही लेक्चर भनौँ न, सडन केही लेक्चरमा चाहिँ हामी यो स्प्लङ्कको बारेमा डिस्कस गर्छौँ, स्प्लङ्कको इन्डेक्सेसको बारेमा। सो स्प्लङ्कको इन्डेक्सेसमा धेरै कुराहरू छ, जस्तै तपाईँले स्प्लङ्कको कम्पोनेन्टको कुरा गर्नुभयो भने स्प्लङ्कको कम्पोनेन्ट्समा मेजर त तपाईँलाई थाहा छँदैछ, एउटा फरवार्डर हो होइन, एउटा इन्डेक्सर हो, र त्यसपछि तपाईँको अर्को के हो त भन्दाखेरिमा सर्च हेड हो। र त्यो मध्ये पनि इन्डेक्सरभित्रको जुन हामी इन्डेक्सेसहरू भन्छौँ त्यो चाहिँ अलि बढी इम्पोर्टेन्ट छ। किन तपाईँले यहाँ इन्डेक्सेसमा यहाँनिर अलि बढी कुरा चाहिँ के गर्नु पर्यो भने चाहिँ तपाईँको डेटाहरू कसरी स्टोर हुन्छ त नि होइन, how data can be store. र त्यो भन्ने बित्तिकै यसमा एउटा बकेटको कन्सेप्ट आउँछ र बकेट भनेर यहाँ तपाईँले स्प्लङ्कमा सुन्नुभएको होला, hot bucket, warm bucket, cold bucket होइन, अनि त्यसपछि तपाईँको फ्रोजन बकेटको कुराहरू। सो त्यो हामी त्यसको डिस्कसन गर्छौँ। अनि प्लस त्यसका डिफ्रेन्ट स्ट्यान्जा, डिफ्रेन्ट प्यारामिटरहरू, डिफ्रेन्ट इनपुटहरू हुन्छ क्या, जस्तै होइन त्यो इनपुटहरूमा तपाईँले चाहिँ प्रत्येकले के काम गर्छ त, के हो त त्यसको मिनिङ। जस्तै तपाईँले इन्डेक्स बनाउनको लागि indexes.conf जानुहुन्छ, अनि त्यसपछि इन्डेक्सको स्ट्यान्जा राखेर त्यहाँभित्र तपाईँले डिफ्रेन्ट बकेटको लोकेसन बाहेक अरू इन्फर्मेसनहरू पनि हाल्नुहुन्छ नि, त्यो चिजहरू पनि हामी यहाँ डिस्कसन गर्छौँ। अनि त्यसपछि हामी ब्याकएन्डबाट इन्डेक्स कसरी क्रिएट गर्ने होइन, त्यसपछि जियुआईबाट कसरी इन्डेक्स क्रिएट गर्ने सिम्पली त्यो कुराहरू डिस्कसन गर्छौँ। र सडन केही जस्तै फिस बकेट एकदमै इम्पोर्टेन्ट एउटा चाहिँ टपिक छ। सो त्यो फिस बकेटको कुराहरू पनि हामी यहाँ गर्छौँ। र यसमा सबभन्दा फर्स्टमा तपाईँले चाहिँ स्प्लङ्कको इन्डेक्सेस भन्ने बित्तिकै के बुझ्नु पर्यो त भन्दाखेरिमा यो चाहिँ डेटाको रिपोजिटरी हो होइन। यो खास गरी हामीले इन्डेक्सेस भन्दाखेरिमा चाहिँ यो चाहिँ डेटाको रिपोजिटरी हो र यो इन्डेक्सरमा गएर स्टोर हुन्छ। हामीले इन्डेक्सरभित्र डिफ्रेन्ट इन्डेक्सेसहरू हुने हो र तपाईँको त्यो चाहिँ डेटाको रिपोजिटरी हो। तपाईँले चाहिँ डिफ्रेन्ट इन्डेक्स बनाउनुहुन्छ नि, जस्तै तपाईँले मानव फायरवालको लागि छुट्टै इन्डेक्स बनाउन सक्नुहुन्छ, इडिआरको लागि छुट्टै इन्डेक्स बनाउन सक्नुहुन्छ, सिस्को राउटर स्विचको लागि छुट्टै इन्डेक्स, डिफ्रेन्ट डिफ्रेन्ट लग्सहरूको लागि डिफ्रेन्ट डिफ्रेन्ट इन्डेक्स तपाईँले डिफाइन गर्न सक्नुहुन्छ क्या। र त्यो इन्डेक्सरको लोकेसन चाहिँ नर्मल्ली कहाँ हुन्छ अथवा त्यो डेटाहरू कहाँ स्टोर हुन्छ भने भ्यारको लाइब्रेरीभित्र अथवा भ्यार लाइभको भित्र स्प्लङ्कमा हुन्छ र त्यहाँभित्र स्प्लङ्कको आफ्नो प्रिकन्फिगर्ड इन्डेक्सेसहरू पनि हुन्छ। जस्तै मैले तपाईँलाई यहाँनिर स्प्लङ्कमा गएर मैले लगइन गरेँ, त्यसपछि admin123 भनेर देखाएँ भने होइन, यहाँनिर तपाईँले सेटिङमा गएर इन्डेक्समा हेर्नुभयो भने यहाँ पहिलेदेखि प्रिबिल्ड, यो डिलिट बाहेक अरू सबै अप्सन भनेका चाहिँ यहाँ पहिले प्रिकन्फिगर्ड भएर बसेका इन्डेक्सहरू छ। जस्तै अन्डरस्कोर अडिट भन्यो, जति पनि अडिट ट्रेल लग्सहरू छ त्योसँग रिलेटेड चिजहरू तपाईँको चाहिँ अन्डरस्कोर अडिटमा बस्छ। त्यस्तै अन्डरस्कोर इन्ट्रोस्पेक्सन भनेको छ, यसमा चाहिँ तपाईँको पर्फर्मेन्स, स्प्लङ्कको पर्फर्मेन्स रिलेटेड सिपियु, मेमोरी युसेजहरू, यो सबै चिजहरू चाहिँ तपाईँको यसमा बस्छ। त्यसपछि अन्डरस्कोर the fees bucket भनेको छ, तपाईँको फरवार्डरबाट इनपुटहरू इन्जेक्सन हुने बेलामा चाहिँ त्यो मोनिटर गर्नु पऱ्यो, चेक पोइन्ट जस्तो भनौँ न, त्यो कुराहरू हेर्नु पऱ्यो भने अन्डरस्कोर the fees bucket छ। अनि त्यसपछि तपाईँको स्प्लङ्क डी डट लगहरू तपाईँको ट्रबल सुट गर्नु पऱ्यो भने त्यो चाहिँ अन्डरस्कोर इन्टरनल लग्सहरू छ। त्यस्तै तपाईँको डिफल्ट इन्डेक्स भनेको चाहिँ के हो त, मेन छ भनेपछि यसरी डिफ्रेन्ट डिफ्रेन्ट तपाईँले स्टार्टिङमा प्रिकन्फिगर भएर बसेका तपाईँको चाहिँ यो लगहरू जुन चाहिँ स्प्लङ्कले आफ्नो इन्टरनल प्रोसेसहरू गर्दाखेरिमा जेनेरेट गर्ने लगहरू चाहिँ यहाँ तपाईँको चाहिँ एज अ यो इन्डेक्समा चाहिँ इन्जेक्सन भएर बसेको हुन्छ र भिया this index हामीले त्यसलाई हेर्न सक्छौँ। जस्तै अब मेनमा त हामीले डिफल्ट मेनमा त हामीले राख्नै पर्यो होइन। जस्तै फर इक्जाम्पल अहिलेको लागि मैले यहाँनिर चाहिँ यहाँ गएँ र मैले तपाईँलाई इन्डेक्स इक्वल्स टु सबै मसँग भएको अभाइलेबल भएको इन्डेक्सको चाहिँ मलाई डाटा देऊ।
अल टाइममा राखिदिन्छु मैले भन्यो भने तपाईँको यहाँ होल इन्फर्मेसन आयो। र तपाईँको चाहिँ यहाँ इन्डेक्स हेर्नुभयो भने तपाईँको टेस्ट र मेन गरेर दुईवटा के रहेछ त भन्दाखेरिमा इन्डेक्स रहेछ। तपाईँले यहाँनिर अन्डर इन्टरनल गर्नुभयो भने इन्टरनलसँग रिलेटेड तपाईँको चाहिँ लगहरू यहाँ जेनेरेट भएर आउँछ, होइन? यदि तपाईँले यहाँ अडिटको हान्नुभयो भने अडिटको लग आउँछ। सो यो चिज चाहिँ भयो बेसिक हाम्रो चाहिँ आइडिया, होइन? अब हामीले के बुझ्यौँ, इन्डेक्स भनेको चाहिँ रिपोजिटरी फर the data, डाटाको लागि हामीले एउटा रिपो क्रिएट गरे जस्तो भयो। यो इन्डेक्सरमा स्टोर हुने भयो, यो नि बुझिहाल्नु भयो। यसको बाई डिफल्ट पाथ भनेको स्ल्यास भारभित्र अनि एलआइबीभित्र स्प्लङभित्र हुन्छ। भन्न खोजेको के हो भने यहाँनिर तपाईँले चाहिँ सी ड्राइभमा जानुभयो, अब हामीले उता उसबाट नि हेर्न मिल्छ लिनक्सबाट, यहाँबाट हामी चाहिँ जस्ट स्प्लङमा गएर उसले के भन्यो, भारभित्र लाइब्रेरीभित्र स्प्लङ, यो भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरिमा यो भनेको चाहिँ तपाईँको फिस बकेट अनि त्यसपछि अडिट, यो सबै तपाईँको चाहिँ इन्डेक्सको इन्फर्मेसनहरू यहाँ तपाईँको यसरी बसेछ, ठिक छ। अब हामीले किन यति धेरै इन्डेक्सेसहरू क्रिएट गर्ने त नि, यत्रो धेरै इन्डेक्सेस अथवा चाहिँ इन्डेक्सहरू क्रिएट गर्ने भन्दाखेरिमा एउटा चाहिँ हामीले फङ्सनको आधारमा चाहिँ तपाईँको चाहिँ लग्सहरूलाई क्याटेगोराइज गरे जस्तै नै भयो नि त, होइन? तपाईँको फायरवलको लागि एउटा इन्डेक्स बनाएको छौँ हामीले, तपाईँको चाहिँ इडिआरको लागि अर्को हुनसक्छ, इमेल गेटवेको लागि अर्को हुनसक्छ। डिफ्रेन्ट डिफ्रेन्ट बनाउँदाखेरिमा चाहिँ तपाईँले सर्च एकदम फास्ट सर्च रिट्रिभल हुन्छ अनि प्लस एक्सेस कन्ट्रोल। मानौँ कुनै तपाईँको युजरलाई चाहिँ फायरवलसँग रिलेटेड लग नै तपाईँलाई चाहिँ देखाउनु छैन, त्यो इन्डेक्स नै तपाईँको चाहिँ एज अ तपाईँको पर्मिसन दिनु छैन भने तपाईँले यसरी डिफ्रेन्ट इन्डेक्समा डिफ्रेन्ट इन्फर्मेसनहरू हाल्नु हुँदाखेरिमा चाहिँ एक्सेस कन्ट्रोल हुने भयो कि तपाईँले कसलाई कति चिज दिने भन्ने चिज पनि तपाईँले यहाँ राख्न पाउने भयो। अनि रिटेन्सन पोलिसी भनेको चाहिँ के हो त भन्दाखेरिमा सबै डिभाइसबाट आएका सबै लग्सहरूलाई सर्टेन सबै एउटै नै पिरियड अफ टाइममा हामीले स्टोर गर्नुपर्छ भन्ने छैन। मानव फायरवालबाट आएको लगको चाहिँ रिटेन्सन भनेको यो चाहिँ म 6 महिनासम्म राख्छु, त्यसपछि डिलिट भयो नि हुन्छ भन्ने खालको कन्डिसन हुनसक्ला, अर्को लगको अर्को हुनसक्ला। भनेपछि तपाईँले फरक फरक इन्डेक्सेसहरू बनाउँदाखेरिमा रिटेन्सन पोलिसी पनि हामीले के गर्न पाउने भयौँ त भन्दाखेरिमा फरक फरक राख्न पाउने भयौँ। र जुन तपाईँको चाहिँ त्यो रेपो भन्दै थियौँ हामीले अथवा डेटा स्टोर हुन्छ भन्दै थियौँ, त्यो डेटा स्टोर हुने कन्सेप्टलाई चाहिँ हामी यहाँ बकेट भन्छौँ। र सबैभन्दा फर्स्टमा तपाईँको चाहिँ इन्ट्रोड्युस हुने बकेट भनेको चाहिँ हट बकेट हो। भनेको सुरुमा लाइसेन्स मास्टरले भेरिफाई गरेर आएका जति पनि डेटा इन्जेस्टेड हुन्छ त्यो चाहिँ यहाँ एउटा हट बकेटमा आउँछ। र हट बकेटमा आइसकेपछि सर्टेन कन्डिसन हुनसक्छ। त्यो सर्टेन कन्डिसन भनेको चाहिँ तपाईँको म्याक्सिमम साइज रिच हुनसक्छ बकेटको। मानव म्याक्सिमम साइज तपाईँको चाहिँ कति छ बकेटको अथवा चाहिँ कति टाइमसम्म बस्ने भनेर डिफाइन गरेको हुनसक्छ। म्याक्सिमम हट बकेट्स नम्बर कति छ, 3वटा हट, तपाईँले चाहिँ म्याक्सिमम नम्बर अफ बकेट चाहिँ 3टा राख्नुभएको छ भने त्यो भरिसकेपछि चाहिँ के हुन्छ त, नेक्स्ट भरिने बेलामा लास्टको बकेट चाहिँ तपाईँको के हुन्छ त, turn into the warm bucket भनेर यसरी वार्म बकेटमा आउन सक्छ, होइन? र जब तपाईँले स्प्लङलाई स्टार्ट गर्नुहुन्छ, वार्म बकेट र हट बकेटको केसमा चाहिँ स्ल्यास डिबी भनेको चाहिँ तपाईँको लोकेसन भयो र फर्मेट चाहिँ हट अन्डरस्कोर भर्जन 1, अब चाहिँ अन्डरस्कोर अनि नम्बरिङ फर्मेटमा यो जाने भयो। अब वार्म बकेटबाट कोल्ड बकेटमा कस्तो अवस्थामा जान्छ भने जब नम्बर अफ वार्म बकेट्स चाहिँ रिच्ड हुन्छ त्यसपछि जान्छ। र बकेटको फर्मेट के हुन्छ, DB underscore earliest epoch time के छ अन्डरस्कोर लेटेस्ट इपोक टाइम के छ, त्यो चाहिँ तपाईँको चाहिँ त्यहाँ गएर बस्ने भयो। र आफ्टर the finally cold बकेटबाट पनि एउटा थ्रेसोल्ड पार भइसकेपछि चाहिँ लास्टमा त नभनौँ, त्यसपछि ऊ फ्रोजन बकेटमा जान्छ। फ्रोजन बकेटमा चाहिँ त्यो चाहिँ भनेको के त, कोल्ड डिबी डिरेक्टरीको साइज रिच भयो भने फ्रोजनमा जाने हो। र फ्रोजन पछि आफ्टरली फाइनली लास्टमा चाहिँ ऊ आइदर थर्डमा जान्छ। थर्ड भनेको त्यो डाटाहरू आर्काइभ भएर बस्छ तर सर्चेबल हुँदैन। र यदि थर्ड बकेट बाई डिफल्ट तपाईँको चाहिँ कन्फिगर नगरेको अवस्थामा अथवा अरू कुनै कन्डिसनमा चाहिँ तपाईँको त्यो चाहिँ बिनमा जान्छ अथवा अर्थात् तपाईँको त्यो डाटाहरू चाहिँ मार्क फर डिलिसन हुन्छ भनेर बुझ्नु पर्यो। सो हामीले सरसर्ती बुझ्दाखेरिमा तपाईँको चाहिँ हट बकेट अनि त्यसपछि वार्म बकेट, त्यसपछि कोल्ड बकेट, अनि फ्रोजन बकेट, अनि थर्ड बकेट र अनि त्यसपछि थर्ड र अथवा बिन भनौँ न होइन, यो दुइटामा आइदर कुनैमा जाने हो। सो यो चाहिँ बेसिक चिज भयो इन्डेक्सेसको। मेन तपाईँले चाहिँ कसैले तपाईँलाई इन्डेक्सेस भने के भनेर सोध्यो भने चाहिँ यो चाहिँ डेटाहरूको रिपोजिटरी हो भनेर बुझ्नु पर्यो होइन। र इन्डेक्सरमा स्टोर हुन्छ अनि प्रिकन्फिगर्ड इन्डेक्सेसहरू पनि हुन्छ, यसको लोकेसन भन्नु पर्यो। अनि यसमा डिफ्रेन्ट प्रिकन्फिगर्डमा जस्तै अन्डरस्कोर इन्टरनल भन्यो भने इन्टरनल प्रोसेसिङका रिजल्टहरू देखाउनु पर्यो भने, अडिट ट्रायल लगको लागि अडिट छ, अनि स्प्लङ्क पर्फर्मेन्स ट्र्याक गर्नु पर्यो भने इन्ट्रोस्पेक्सन छ, check point information for all file which are monitor for data input छ भने तपाईँको फिस बकेट छ, र डिफल्ट इन्डेक्स भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरिमा मेन हो है त।